त्यो व्यक्तिलाई चाहिँ चाहेपछि निको पार्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। तपाईँ बाइबलमा लेखिएका कुराहरूलाई त विश्वास गर्नुहुन्छ, जे तपाईँले जे लेखेको भेटाउनुभयो त्यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ होइन?
मैले बाइबलका कुरामा विश्वास गर्छु कि गर्दिनँ भन्नुभन्दा पनि मैले चाहिँ अब तपाईँको एउटा तुलनात्मक अध्ययन गरिरहेको
होइन, मैले भन्न खोजेको जस्तो तपाईँको एउटा भिडियोमा तपाईँले भन्नुभएको थियो के अरे पावलले चाहिँ 2000 वर्ष अगाडि परमेश्वरको आगमन नजिक हुँदैछ भन्ने भनेको थियो भन्नुभएको छ होइन, तर अहिलेसम्म भएन भन्नुभयो होइन।
हो। भनेको थियो, भएन,
यो कुरा तपाईँले झुटो मान्नुभयो होइन।
हो,
त्यो कुरा तपाईँ जस पावलले लेखेको कुरालाई तपाईँले विश्वास गर्नुभयो, तर अहिलेसम्म प्रुफ भएन, त्यो भएन।
प्रुफ भएन, प्रमाणित भएन त्यहाँनिर, होइन।
तपाईँले चाहिँ अर्को कुरा यसमै जोडेँ, तपाईँले बाइबलमा तपाईँको कोरिन्थीको पुस्तकमा तपाईँले भेटाउनु भयो, तपाईँले बाइबलमा चाहिँ यशैयाको पुस्तक चाहिँ पढ्नुभयो कि भएन?
यसै मैले राम्रोसँग पढेको छैन होला।
पढ्नु भएको छैन। यशैयाले के भनेको छ भन्दा येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि चाहिँ हाम्रा निम्ति एकजना बालक दिएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, ऊ चाहिँ के अरे परमेश्वर कहलाइनेछ होइन, अनन्तको पिता हुनेछ भनेर 700 वर्ष अगाडि लेखेको कुरा तपाईँ 700 वर्ष पछाडिमा पुरा भयो, प्रमाणित हुन आयो।
प्रमाणित हुन आयो।
भनेपछि तपाईँले जुन कुरा बाइबलमा कोरिन्थीको पुस्तकमा भेटाउनु भयो त्यो कुरालाई चाहिँ तपाईँले झुटो मान्नुभयो होइन। यद्यपि तपाईँले चाहिँ के भन्नु भन्दाखेरि यशैयाको पुस्तक चाहिँ पढ्नु भएन।
यहीँनिर पनि हेर्नुहोस्, अब ल 700 वर्षको अवधिमा भविष्यवाणी साँचो भयो, तर यसो ख्रिस्ट बितेको त अहिले तपाईँको 2019 वर्ष बढी भइसक्यो नि त, होइन?
हजुर।
अब त्यो नजिक आउँदैछ भनेर भनेको कहिले हो भन्ने कुरामा एउटा सन्देह मेरो त्यहाँनिर हो।
हजुर।
र अब 700 वर्ष अगाडि भविष्यवाणी गरिएको थियो, त्यो पुरा भयो भन्ने जुन सन्दर्भ छ नि, धेरै भविष्यवाणीहरू छन् क्या। तपाईँको श्रीकृष्णको द्वापर युगमा जन्म हुनेछ भनेर तपाईँको श्रीकृष्ण जन्म हुनुभन्दा धेरै अगाडि नै भविष्यवाणी भइसकेको कुरा हुन्छ।
कुन पुस्तकमा लेखेको?
जस्तो तपाईँले अब विष्णु पुराण पढ्नुभयो भने विष्णु पुराणमा तपाईँको विष्णुका 10वटै अवतारको वर्णन गरिएको छ र त्यो 10वटा अवतारमध्ये 9वटा अवतार भइसक्यो, अब एउटा अवतार बाँकी छ भन्ने कुरो छ। त्यसै गरी तपाईँको अर्को एकजना चाहिँ भविष्य वक्ता छ, नास्त्रेदामस भन्ने, नास्त्रे हो कि नेस्त्रे होइन, नास्त्रेदामस छ।
नेत्रेदामस नास्त्रेदामस।
नास्त्रेदामसले 2500 वर्ष अगाडि गरेका भाषण, उसले चाहिँ भनेका कुराहरू गरेको भविष्यवाणी चाहिँ अहिले धेरै हदसम्म मिल्दै आयो, 75% मिल्यो भन्ने मान्छेहरू पनि भेटिन्छन् क्या।
2500 वर्ष अगाडि होइन होला,
2500कै हुनुपर्छ, होइन नास्त्रेदामसको 200 होइन बढी नै छ।
200 वर्ष अगाडि हो नास्त्रेदामसको होइन। विश्वयुद्ध हुनुभन्दा अगाडिको उसले चाहिँ भविष्यवाणी गरेको कुराहरू हो, यसरी यसरी यो अन्त हुँदैछ संसार भन्ने कुराहरू।
अन्त्य होइन, अन्त्यको कुरो छैन। उसले चाहिँ के भनेको छ त्यहाँ मैले पनि अलिअलि पढेको थिएँ होइन। हुन त त्यसमा अब व्यक्ति व्यक्तिले दाबी गरेका छन्, उसले भने व्यक्ति मै हो भनेर दाबी गरेको छ। उसले चाहिँ एउटा कुरो के भनेको रहेछ भने तपाईँको चाहिँ सन् 2006 पछाडि चाहिँ विश्वमा एउटा यस्तो हिन्दू नेताको चाहिँ जन्म हुनेछ जसले चाहिँ विश्वभरि तपाईँको चाहिँ विश्वलाई हल्लाउने छ या भनौँ विश्वभरि हिन्दुत्वको प्रभावलाई फेरि जीवित तुल्याउने छ भनेर रहेछ क्या।
हल्ला हुनेछ।
त्यसमा केही व्यक्तिहरूले दाबी गरेका छन् होइन। र त्यसमध्ये एउटा चाहिँ अब दाबी गरिएको या भनिएको पात्र भनेको नरेन्द्र मोदी पनि हो र हेर्दाखेरि हो पनि जस्तो देखिन्छ क्या। तर भविष्यवाणी हेर्नुहोस्, धेरै भविष्यवाणीहरू मिलेका छन् र त्यो भविष्यवाणी मिल्नुलाई अब के भने त्यो राम्रो पक्ष हो, त्यसलाई नराम्रो भन्न मिल्दैन।
जस्तो
मैले चाहिँ भनेको ठिक छ, 700 वर्षको अवधिमा त्यो कुरो साँचो भयो नि त होइन। अब त 2000 वर्ष बित्यो नि त, 2000 वर्ष भनेको 1300 वर्ष अवधि लामो पिरियड हो क्या। यो पिरियडमा यसो ख्रिस्ट किन नआएको त भन्ने कुरो आयो यहाँनिर। अनि मैले चाहिँ
अब यस्तो छ, येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि मैले बोलेका सबै वचनहरू पुरा भइसकेपछि मेरो आगमन हुनेछ भन्नुभएको छ होइन। उहाँले बोलेका सबै वचनहरू त पुरा हुन बाँकी छन् त होइन, त्यो सबै 100का 100% त अहिले पुरा भएका छन् नि। जस्तै उहाँले जाति जातिको विरुद्धमा उठ्नेछ, ठाउँ ठाउँमा भूकम्प जानेछन्, अनिकाल जानेछन् भन्ने कुराहरू उहाँले बोल्नुभएको थियो। ती केही केही कुराहरू पुरा हुँदैछन्। अझ उहाँले बोलेका त धेरै कुराहरू चाहिँ पुरा हुन त बाँकी छन् नि आखिर होइन। त्यो भएर चाहिँ उहाँले बोलेका कुराहरू यदि पुरा भइसकेपछि यदि नआएपछि त्यो बेलामा उहाँ चाहिँ झुटो साबित हुनुहुन्छ होइन। सबै 100को 100% त पुरा भएका छन् नि आखिर।
होइन, यहीँनिर मैले प्रतिप्रश्न गर्न खोजेको चाहिँ जो उसले पौलले चाहिँ जुन भन्यो कि फेरि आगमन चाँडै हुँदैछ भनेर, त्यो चाँडै हुँदैछ भनेर उसले आफू हुँदा हुँदै आउने कुरो गरे हो कि होइन? चाँडै हुँदैछ भन्नुको तात्पर्य के त? किनभने 2000 वर्षलाई त हामी चाँडै भन्न मिल्दैन क्या।
उसले चाहिँ तपाईँको चाहिँ दर्शनमा चाहिँ देखेको, किन भन्दा यशैयाले चाहिँ हाम्रा निम्ति त छोरो दिएको छ भनिसक्यो नि होइन, जन्मिसकेको त उसले देखिसकेन होइन। यशैयाले चाहिँ जन्मेको प्रत्यक्ष देख्यो होइन, तर पावलले के भन्ने भन्दाखेरि आउँदैछ भन्ने थियो, फ्युचरको कुरा गर्ने आखिर।
फ्युचरको चाँडै भनिसकेपछि 2000 वर्षको जुन यो ग्याप छ नि, मलाई लाग्छ यसलाई चाँडै भन्न चाहिँ मिल्दैन मेरो बुझाइ अनुसार होइन।
हो।
त्यही अनुसार मैले प्रश्न गरेको हो।
उसले चाहिँ तपाईँ के छ भन्दा बाइबलले के छ भन्दा तपाईँ पत्रुसको किताब पढ्नुभयो भने मानिसको 1000 दिन परमेश्वरको लागि एक दिन भनेको छ होइन। उसले चाहिँ परमेश्वरको दिनलाई हेरेर चाहिँ भनेको छ हेर्नुहोस् होइन। किन भन्दा बाइबलले दुईवटा आँखा छ, एउटा आत्मिक आँखा, तपाईँले अघि नै कुरा गर्नुभयो, आत्मिक आँखाले देख्यो भने त्यसले चाहिँ एउटा पूर्ण परमात्मालाई चाहिँ एउटा देख्न सक्छ, तर भौतिक आँखाले देख्यो भने त्यो नेगेटिभमा जान्छ भन्नुभयो नि त। जुन बेला पावलले भन्यो त्यो बेलामा चाहिँ ऊ चाहिँ उसको आँखा चाहिँ के थियो त, आत्मिक आँखा थियो। र पावलले बारम्बार भन्छ कि माथिका कुरामा मन लगा, माथिका कुरामा मन लगा भन्छ हेर्नुहोस् होइन। आत्मिक आँखाले देखेको हुनाले भविष्यमा हुने कुरा उसले अगाडि देखेको हुनाले अब चाहिँ तिमीहरू चाहिँ तयारी हो भन्नुको मतलब हरेक क्रिस्चियनहरू चाहिँ एउटा आत्मामा रमाएर चाहिँ प्रभुको आगमनको लागि चाहिँ तयारी हुनुपर्छ भन्ने सन्देश चाहिँ पावलले दिएको हेर्नुहोस् होइन।
अब तपाईँकै भनाइअनुसार जाने हो भने अब परमेश्वरको 1000 दिनको कि 1000 वर्षको एक दिन भन्नुभयो, के भन्नुभयो?
परमेश्वरको मानिसको 1000 दिन परमेश्वरको लागि एक दिन जस्तै हुन्छ भनेको छैन।
एक दिन भनेपछि अब यो 2000 वर्ष बित्यो होइन त, यसलाई क्यालकुलेट गर्दाखेरि कति दिन निस्किँदो रहेछ त परमेश्वर?
हजुर हजुर, यो त तपाईँको 2 दिन पनि निस्किँदैन हेर्नुहोस्।
2 दिन त निस्किन पर्छ, किनभने 1000 वर्षकै एक दिन मान्नुभयो भने पनि होइन 2000 वर्षको यो चाहिँ तपाईँको अब हिन्दू शास्त्रमा पनि पाइन्छ कि भगवान्को यति हजार वर्षको, मान्छेको यति हजार वर्ष बराबर भगवान्को एक दिन भन्ने हुन्छ।
हजुर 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 हजुर, 2000 वर्ष भयो।
ठिक छ, त्यो कुरालाई मैले स्वीकार गर्छु। अब मलाई एउटा कुरो बताइदिनुहोस्, जो 1,44,000लाई मात्रै स्वर्ग लाने भनिएको छ नि,
त्यो छैन, काहीँ पनि छैन बाइबल। तपाईँले त्यो प्रकाशको पुस्तक 7 अध्यायमा पढ्नुभयो, 7 र तपाईँको 14 अध्यायमा छ।
होइन प्रकाशको पुस्तक हो, 144,000
1,44,000 जुन छ नि त, यो इजरायलको चाहिँ तपाईँको चाहिँ 12वटा कुलबाट ल्याइएको यो चाहिँ इजरायली जातिहरूको लागि हेर्नुहोस् होइन।
ल्याइएको भनेको छ। हो,
तब तपाईँले रोमीकै पुस्तकमा पढ्नुभयो भने जबसम्म चाहिँ अन्य जातिको सङ्ख्या पुरा हुँदैन तबसम्म इजरायलीको सङ्ख्यामा तलमाथि हुँदैन भन्ने कुरा लेखेको छ। अहिले प्रभुको काम भनेको चाहिँ अन्य जातिहरूमा छैन, इजरायललाई व्यवस्थामा, इजरायली व्यवस्थामा छ। हामी चाहिँ अहिले अनुग्रहमा छौँ। अनुग्रह भनेको हामीले येशूमाथि विश्वास गरेका छौँ। इजरायलीहरू अहिले पनि त्यही व्यवस्थामा छन्। पुरानो तपाईँले व्यवस्थाको पुस्तक पढ्नुभयो होला, प्रस्थानको पुस्तकमा उनीहरू त्यही 10वटा व्यवस्थामै उनीहरू छन्। जुन दिन चाहिँ अन्य जातिहरूको सङ्ख्या पुरा हुन्छ त्यसपछि सबैको न्याय एकैचोटि हुने हो। र त्यसबाट पनि सुन्नु 1,44,000 भनेको विशुद्ध तिनीहरू चाहिँ येशूलाई विश्वास गर्ने व्यक्तिहरू हुन्, येशूलाई विश्वास गर्ने।
होइन,
त्यहाँभित्रका बाँकी रहेकाहरूले चाहिँ व्यवस्थामै अडिन्छन् र तिनीहरूले येशूलाई विश्वास गर्दैनन्। 1,44,000 त्यस्ता जाति हुन् कि जो चाहिँ त्यहाँनिर दुईवटा एउटा पक्ष आउँछ कि येशूलाई विश्वास गर्ने कि अथवा घाँटी काटिने होइन, अथवा ठुलो सतावट भोग्ने। ती 1,44,000हरू येशूको लागि मर्न तयार भएका व्यक्तिहरू चाहिँ 1,44,000 ती यहुदी जातिहरू
मतलब त्यति मात्रै स्वर्ग जाने भन्ने कुरो छ।
छैन। तपाईँले 1,44,000 त्यसको तल 1,44,000 तपाईँ माथि लेखेको छ, त्योभन्दा तल तपाईँले हेर्नु भने त्यसपछि मैले एउटा ठुलो समूह देखेँ, हरेक भाषाबाट हरेक कुलबाट हातमा खजुरको हाँगा लिएर उभिएका परमेश्वरलाई चाहिँ तपाईँको आराधना गरिरहेका भन्ने व्यक्तिहरू 1,44,000को ठ्याक्कै तलबाट तपाईँले हेर्नु भने त्यो पाउनुहुन्छ।
1,44,000लाई मात्रै लगिनेछ भनेको छ।
ती चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्तिहरू भए। र त्यसको सँगसँगै पनि के छ भन्दा हरेक भाषीबाट हरेक जातिहरूबाट कुलबाट चाहिँ हातमा खजुरको हाँगा लिएर चाहिँ परमेश्वरलाई चाहिँ आराधना गरिरहेका व्यक्तिहरू भनेको छ।
त्यो त आराधना गर्नेहरू भए होइन। मैले बुझ्न खोजेको चाहिँ जो 1,44,000लाई मात्रै लगिनेछ भनेको छ नि त।
छैन छैन, त्यो छैन।
छ, तपाईँ बाइबल छ भने हेर्नुहोस्, हेर्नु प्रकाशको पुस्तक किताब ल्याउनु भएको छ भने एकचोटि खोल्नुहोस् होइन, त्यसमा हेरौँ।
त तपाईँको म बाइबलमा देखाइदिन्छु होइन। हजुर, एकदम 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 मसँग छ पुस्तक छ।
मैले बुझ्न खोजेको ठिक छ, त्यो हेरौँ है, हेरेपछि अझै स्पष्ट होला।
हजुर
मैले भन्न खोजेको चाहिँ अब जुन यो 1,44,000 छ नि, जसरी तपाईँले अघि छिट्टै आउँदैछ भन्ने भन्दाखेरि तपाईँको चाहिँ मान्छेको हजार दिन बराबर परमेश्वरको एक दिन हुन्छ भने जुन तपाईँको त्यसको चाहिँ एउटा साङ्केतिक अर्थ दिनुभयो, त्यसै गरी यो 1,44,000को पनि कुनै साङ्केतिक अर्थ लाग्छ या त्यो सिधा सिधा नम्बर हो?
हजुर छैन छैन, त्यो त तपाईँको सिधा सिधा नम्बर हो।
मैले त्यो बुझ्न खोजेको।
त्यो 1,44,000 भनेको त्यो त विशुद्ध 12वटा कुलबाट भनेको छैन होइन। एउटा कुलबाट चाहिँ तपाईँको 12-12 हजार लिएर चाहिँ 1,44,000 भएको छैन, पुर्याउने भएको छ।
पुर्याउने भनेको छ।
तर त्योभन्दा तलतिर हेर्नुभयो भने त्यसपछि मैले एउटा ठुलो भिड देखेँ भनेको छ युहन्नाले।
अब
हरेक भाषाबाट हरेक जातिबाट हरेक समुदायबाट हातमा खजुरको हाँगा भनेपछि त त्यो सारा संसारभरिका हरेक भाषाभाषीबाट त त्यहाँ त एउटा ठुलो ग्रुप आएको रहेछ नि त आखिर होइन। त्योभन्दा तपाईँ के छ भन्दा बाइबल पढ्दाखेरि एउटा कन्टेस्ट मात्रै नपढ्नुहोस्, तल के छ माथि के छ र पुरा अध्यायले भन्न खोजेको कुरा के छ।
होइन, त्यहाँनिर यस्तो छ तपाईँको, अब त्यो पनि तपाईँको के अरे न्यायको दिन भनेको छ होइन। न्यायको दिनमा यी घटनाहरू हुने हुन् जहाँसम्म लाग्छ, र त्यहाँनिर यो मान्छेको शरीर हो भन्ने मलाई लाग्दैन। मैले चाहिँ बुझ्न खोजेको चाहिँ यहाँनिर के भने तपाईँको चाहिँ अब जुन अघि तपाईँले पावेलले छिट्टै आउँदैछ भन्दाखेरि त्यो चाहिँ परमेश्वरको दिनको कुरामा लगेर जोड्नुभयो, तर त्यो धरतीको घटना हो कि पृथ्वीको घटना हो।
हो
र जुन अहिले 1,44,000को हामी कुरा गर्दैछौँ त्यो पृथ्वीको अन्त्यको बेलाको घटना हो। भनेपछि 1,44,000 भनेर बरु त्यो चाहिँ तपाईँको चाहिँ ईश्वरको नम्बरिङसँग जोडेर व्याख्या गऱ्यो भने अलिक बेटर हुन्थ्यो कि जस्तो लाग्छ।
मिल्दैन मिल्दैन, किनभने युहन्नाले त स्वतः स्फूर्तै भने नि त रुबेनको कुलबाट 12,000, यहुदाको कुलबाट 12,000 सिधै भनेको छ नि त।
होइन, त्यो त तोक्या छ, उसले तोक्या छ होइन, तोक्या छ।
हजुर हजुर।
अब के भने पृथ्वीमा पृथ्वीकै कुराहरू लागु हुन्छन् क्या, किनभने जुन तपाईँको चाहिँ उसले छिट्टै आउँदैछ भनेर चाहिँ यो धरतीको कुरा गरे र यो धरतीमा तपाईँको एक दिनको एक दिन नै हुन्छ हेर्नुहोस् होइन। यसलाई चाहिँ तपाईँले छिट्टै आउँदैछ भनेर परमेश्वरको हजार एक दिन बराबर पृथ्वीको 1000 दिन, त्यो तपाईँले गर्ने व्याख्या हो।
अनि त्यो त माने, तर यसैयाले पनि त तपाईँको धरतीकै कुरा गरेको हो नि त आखिर 700 वर्ष अगाडि धरतीमै हुँदा कुरा गरेको, तर 700 वर्ष पछाडि गएर पुरा भयो नि त आखिर।
हो हो, त्यही भने मैले हो।
अनि
किनभने त्यो 700 वर्षको ठ्याक्कै 700 वर्ष आयो भनेपछि त्यो छिट्टै आउँदैछ भन्नेको पनि त तपाईँको त त्यो 2000 दिनलाई त हामीले ईश्वरको दिनमा जोडेर हेर्न मिल्दैन
तपाईँले हेर्नुहोस्, इसैयाले भनेको के छ भन्दाखेरि हाम्रा निम्ति पुत्र दिएको छ भनेको 700 वर्षपछि आउनेछ भनेको छैन।
अगाडि
700 वर्षपछि येशू फेरि संसारमा आउनेछ भनेको छैन कि हाम्रा निम्ति एउटा पुत्र दिएको छ होइन भनेको छ हेर्नुहोस्। अनि उसले नै के भनेको छ, हेर कन्या गर्भधारण गरिनेछ, उसको नाम चाहिँ इमानुएल राखिनेछ भनेको छ हेर्नुहोस् होइन।
अनि त्यो अनि तपाईँले अघि भन्नुभयो नि त 700 वर्षपछि पुरा भयो भनेर, भनेपछि 700 वर्षको ड्युरेसनभित्रमा त्यो कुरा भयो भनेपछि त्यसमा चाहिँ धरतीकै चाहिँ दिनहरूको गणना भयो भने कि मैले चाहिँ होइन।
अनि हजुर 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 हजुर।
भनेपछि त्यही हिसाबले तपाईँले पौलको जुन भनाइ छ त्यसलाई पनि धरतीकै दिनहरूको हिसाबमा गणना गरेर हेर्न पर्ने हुन्छ कि त्यसमा चाहिँ तपाईँले उता लगेर जोड्न मिल्दैन।
ओ पावलले त्यो वचन भनिसक्दाखेरि उसले पावलले नै के भन्दछ भन्दाखेरि अन्य जातिहरूको सङ्ख्या पुरा नहुँदासम्म भनेको छ हेर्नुहोस्।
हजुर।
अहिले त काम चलिरहेछ नि त, सङ्ख्या त पुरा भएको छैन नि त। यो भन्नुको मतलब उहाँका सम्पूर्ण अगमबाणीहरू पुरा नभएसम्म चाहिँ त्यो त न्यायको दिन त आउँदै आउँदैन नि।
हो, मेरो भनाइ त्यही हो क्या। तपाईँको जब अन्य जातिहरूमा चाहिँ ऊ नभइकन हुँदैन भनिसकेपछि त्यहाँनिर जो छिट्टै आउँदैछ भनेर भनेको छ नि, त्यो छिट्टै आउँदैछ भनेर सङ्केत गरेको पिरियड चाहिँ क्लियर भएन। यो कुरो चाहिँ 2000 वर्ष भइसक्यो, अहिलेसम्म प्रमाणित हुन नआएको कारणले त्यहाँनिर चाहिँ त्यो कुरो झुटो हुन आयो है भन्ने मात्रै मेरो भनाइ हो क्या। त्यो के हुन्छ तपाईँको भन्ने हेर्नुहोस्, धेरै कुराहरू साङ्केतिक पनि लाग्ने हुन्छ, धेरै कुराहरू तपाईँको यताउता हुन्छ। तपाईँ यही कुरोलाई के छ भने यही कुरोलाई मैले अरू मानिसहरूसँग सोद्धाखेरि अरू जस्तो तपाईँ अब एउटा प्रोटेस्टेन्टसँग सम्बन्धित हुनुभयो, त्योभन्दा बाहिरका अरू इसाईहरूसँग सोद्धाखेरि चाहिँ उनीहरूले के भन्छन् भने होइन, येशू ख्रिस्टको त तपाईँको समय सकिसक्यो, पुनः येशू ख्रिस्ट त फेरि आइसक्नुभयो होइन, 1948मा आइसक्नुभयो उहाँ त भन्ने पनि छन् क्या कोरियामा होइन।
हजुर। कोरियामा
अब तपाईँको उनीहरूको लजिक अनुसार हेऱ्यो भने पौलको त्यो भनाइ त 1948मै पुरा भइसक्यो।
पुरा भइसक्यो।
अब तपाईँ भन्दै हुनुहुन्छ कि यो त होइन, अझै टाइम छ भन्दै हुनुहुन्छ क्या।
सुन्नु सुन्नु, तपाईँले अब कोरियाको कुरा निकालिसक्नुभयो होइन।
हजुर।
अब कोरियाको तपाईँले चाहिँ उनीहरूको पनि पृष्ठभूमि चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब उता उनीहरू 1940 कति एजमा चाहिँ अब आइसक्यो भन्नुभयो होइन। उनीहरूको पृष्ठभूमिमा चाहिँ त्यो चाहिँ एकजना आङसाङ भन्ने व्यक्ति हो होइन।
आङसाङ हो।
उसको क्यारेक्टर हेर्नु पऱ्यो, ऊ चाहिँ अब उसले कुन तरिकाले हेऱ्यो त्यो पनि हेर्नु पऱ्यो होइन। तर यसुले के भन्नुभएको छ भन्दाखेरि हिजो आज सदा सर्वदा म एक समान छु र मेरो दोस्रो आगमन हुँदाखेरि सबै जातिले देख्नेछन्, सबै आँखाले देख्नेछन्। जसरी उहाँ क्रुसमा मारिँदाखेरि जसरी देखेका थिए, जसरी उहाँ उचाल्दाखेरि सबैले देखेका थिए, उहाँको महिमित आगमन हुँदाखेरि पनि यसरी सबै मानिसले देख्नेछन् भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। के हामीले यसो आएको सबैले देखेका छौँ त? हरेक आँखाले उहाँलाई देखेको छ। उहाँले भनेको कुरातिर जानु पऱ्यो नि त। त्यो आङसाङले के भन्यो त्यसमा हामी विश्वास गर्ने होइन, तर बाइबलले के भन्दछ, बाइबलमा हामीले आँखा दिनु पऱ्यो नि त। कोही अर्को आइदिएला अरे ल तपाईँ मुनकै कुरा गरौँ, मुनले म फादर हो भन्छ, यसो बराबर आफूलाई तुलना गर्छन्, तर बाइबलले त त्यो भन्दैन नि। बाइबलले त चाहिँ एउटै परमेश्वरलाई चाहिँ जनाउँदछ होइन। र जब उहाँ दोस्रो पटक देखिनुहुनेछ त्यो बेलामा सबै आँखाले देख्नेछन्। अनि जतिले अझ यसुले त के भन्नुभएको छ भन्दाखेरि उहाँलाई सताउनेहरूले पनि देख्नेछन् भनेको छ हेर्नुहोस्।
होइन, यहाँनिर मैले भन्न खोजेको होइन, यो अब तपाईँको व्याख्या हो होइन।
हजुर।
जुन पावलले चाहिँ छिट्टै आउँदैछन् भनेर जुन सङ्केत गरेको छ नि, त्यो सङ्केत अनुसार चाहिँ 1948मा यसुको पुनर्जन्म भइसक्यो भनेर उनीहरूले दाबी गर्छन् के है। उनीहरूले दाबी गर्दाखेरि उनीहरूले नि बाइबलबाटै केही प्रमाणहरू दिन्छन्, यो यो कारणले हो है भन्छन् क्या।
कुनै छैन बाइबलबाट त्यस्तो कुनै प्रमाण छैन। यसुले भनेको कुरातिर जानु पऱ्यो। पावलले त तपाईँको आत्मिक आँखाले चाहिँ अब छिट्टो आगमन हुँदैछ, त्यसको लागि तयारी हो, होसियार हो भन्ने कुरा गर्यो होइन। भन्नुको मतलब आफ्नो विश्वासबाट भड्केर दायाँ बायाँ नजाऊ, यथास्थित रूपमा बसिरहेको भने।
नजाऊ भने हो।
तर यसुले के भन्नुभयो, मानिसको पुत्र महिमित आगमनसँगै आउनेछ होइन, स्वर्गदूतहरूसँगै, प्रधान स्वर्गदूतको आवाज र तुरैको आवाजसँगै उहाँको दोस्रो आगमन हुनेछ र सबैले चाहिँ उहाँलाई देख्नेछन् भनेको छैन। के देखेको त सबैले अहिलेसम्म?
त्यो होइन, त्यो दोस्रो आगमन चाहिँ मैले बुझ्न खोजेको, त्यो दोस्रो आगमन चाहिँ तपाईँको यो भौतिक मानिसहरूको बिचमा हुनेछ या आत्माहरूको बिचमा हुनेछ, मैले बुझ्न खोजेको त्यो हो। मैले चाहिँ खालि के भन्न खोजेँ भने पावेलले जुन त्यो कुरा कोट गरेको थियो नि, त्यो कोट गरेको कुरा अनुसार तपाईँले भन्नुभयो समय पुगेको छैन होइन।
तपाईँले त्यसरी व्याख्या गर्नुभयो, तर बाइबल नै समात्ने अर्को समूहले चाहिँ के भन्छ भने पावेलले भनेको कुरो पुरो भइसक्यो भन्छ क्या।
तर तपाईँले हेर्नुभयो कि यस्तो हेर्नुहोस्, तर उनीहरूले तपाईँले व्यक्तिले भनेको भन्दा पनि बाइबलले के भनेको छ त्योतिर जानु पऱ्यो नि त।
विवाद यहाँनिर हो क्या, होइन? त्यही त बाइबलको त्यही पदलाई उनीहरूले त्यसरी व्याख्या गर्छन्।
हो त्यसरी हो, ल ठिक छ, ल आङसाङ जन्म्यो, आङसाङ चाहिँ दोस्रो येशू ख्रीष्ट भएर जन्म्यो अरे, ल मानौँ दोस्रो ख्रीष्ट आयो अरे, के त्यो आङसाङ माथि स्वर्गबाट आएको सबै जाति जातिले देखेका छन् होइन?
अब यस्तो अब बाइबलमा त्यो त अब उनीहरूले बुझ्ने कुरा, तपाईँहरूले बुझ्ने कुरा होइन, होइन होइन।
उनीहरूले बुझ्ने कुरा नि तपाईँले मैले बुझ्ने कुरा हो त्यो होइन?
यस किनभने अब तपाईँहरूको के छ भने बाइबलमा अब तपाईँहरूको एउटा अध्ययन गराउने त्यो चाहिँ पद्धति छ क्या, होइन?
छैन हेर्नुहोस्, बाइबलमा जे छ त्यो फ्याक्ट हुन्छ।
थियोलोजी पढ्छ नि त, थियोलोजी पढाउँछ क्या, पढ्छ
थियोलोजी पढ्नै पर्दैन, तपाईँको बाइबलमा जे छ त्यो पढ्यो भने थियोलोजीको आवश्यकतै छैन कि हेर्नुहोस् होइन। जस्तो तपाईँले अघि ऋग्वेदको कुरा हेर्नुभयो, तपाईँले ऋग्वेद पढिसकेपछि अरूको आवश्यकता होइन नि त आखिर। अरू त तपाईँको ज्ञान र तपाईँको चाहिँ केही कुरा सिकाउने किताब मात्र हो नि।
होइन? यस्तो हुन्छ, ऋग्वेदको पनि तपाईँको के छ भने त्यो मन्त्रहरूको अर्थ लाउनुको लागि तपाईँको त्यहाँ 6-7वटा कुराहरूको चाहिँ ज्ञान हुनुपर्छ होइन। त्यसको लागि छुट्टै एउटा कोर्स नै गरिन्छ र मैले सुनेअनुसार त्यसै गरी बाइबलको पनि कोर्स गराइन्छ क्या।
हजुर
त्यो कोर्स गर्दाखेरि के छ भने अब तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि पावेलले भनेको कुरा अझै पनि पुरा भएको छैन भन्ने कुरा हो होइन।
हजुर
तर उनीहरूले जुन तर्क दिएर हेर्छ, किनभने म त बाइबलमाथि पिएचडी गरेको मान्छे त होइन, मैले बाइबल पढ्ने हो होइन, त्यहाँभित्रका कुराहरू हेर्ने हो र ती कुराहरू हेर्दाखेरि मैले जहाँनिर मलाई शङ्का लाग्छ त्यहाँनिर मैले प्रश्न उठाउने हो।
होइन।
र प्रश्न उठाउँदाखेरि एउटा धारले अब तपाईँले नै अहिले भन्नुभयो त्यो समय आइपुगेको छैन भन्नुभयो, तर अर्को धारले त मलाई के भन्छ भने होइन त्यो त समय आएर पुरा भएर पनि आङसाङ होङ चाहिँ नयाँ येशू ख्रीष्ट। अब उनीहरूको दाबी हेर्नुहोस् है।
बाइबलले चाहिँ अन्तिम प्रकाशको पुस्तकमा के लेखेको छ भन्दाखेरि एक शब्द नघटाउनु र एक शब्द नबढाउनु भनेर लेखेको छ होइन। बाइबलभन्दा कोही मान्छे आएर फरक तरिकाले स्टडी गर्छ भने त्यसले थपेको हेर्नुहोस् होइन। किन भन्दा बाइबलले जे भनेको छ हाम्रो ध्यान र हामीले स्टडी त्यही मात्रै गर्ने हेर्नुहोस्।
अनि त्यो थप्ने कुरामा त मर्कुसको पुस्तकमा लास्टमा थपिएको पनि छ होइन, त्यो त त्यही भएर बाइबलमा त्यो कोष्टकमा राखिएको पनि छ। कतिपय बाइबलमा त्यो मान्छेहरूले कतिको ध्यान दिन्छन्। मेरो चाहिँ मैले चाहिँ अब तपाईँहरूसँग मेरो बुझाइ बुझ्नुपर्ने या मैले तपाईँहरूसँग जान्न पर्ने कुरा के हो भनेपछि तपाईँहरूले अब तपाईँहरूको के छ भने एउटा पढ्ने जुन शैली छ त्यसमा तपाईँहरूले केही उदाहरणहरू दिएर यो यो कारणले, जस्तो तपाईँले इक्जाम्पलहरू दिनुभयो मलाई होइन, त्यस्तै उनीहरूले पनि इक्जाम्पल दिन्छन् कि यो यो कारणले पुरा भयो भन्छन् क्या।
तर त्यो तपाईँ तथ्य चाहिँ बाइबलमा आएर मिल्नु पऱ्यो नि त, तथ्य बाइबलमै आएर मिल्नु पऱ्यो।
त्यसले होइन बाइबलकै पन्ना पल्टाएर देखाउँछन् क्या उनीहरूले।
कुन तथ्यमा छ आङसाङ चाहिँ कोरियामा आउनेछ भन्ने कुरा त्यो तपाईँले त देखा भन्नु पऱ्यो नि त। कहीँ छ तपाईँको त्यस्तो आधार बाइबलमा? कुनै आधारै छैन।
त्यसमा चाहिँ तपाईँको उनीहरूको पनि मैले भने नि त्यो के भन्छ नि अब त्यो एउटा चाहिँ सियोनको र एउटा तपाईँले राखेर डिस्कस गर्यो भने बढी चाहिँ मलाई लाग्छ त्यहाँबाट केही कुरा निस्किन्छ होला होइन।
100% हो।
मैले चाहिँ देखेको मैले चाहिँ किनभने म त कुरो बुझ्दै जाँदाखेरि उनीहरूले देखाउने त्यो हो कि पावेलको वचन पुरा भइसक्यो, एकैछिन पक्नु चाहिँ पावेलको वचन पुरा भइसक्यो, नयाँ येशू ख्रीष्ट आइसक्यो भन्छ उनीहरूले।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्।
तपाईँले भन्नुभयो आउने बेला भएको छैन। उनीहरूको दाबी के छ अहिले भने अब यसुलाई मात्रै मानेर स्वर्ग जान सकिँदैन, अबको अहिले यो नयाँ जेनेरेसनको यसु भनेको त आङसाङ होङ हो, त्यस कारणले अब आङसाङ होङलाई मान्नुपर्छ भन्ने उनीहरूको दाबी हुन्छ। हेर्नुहोस् अब मैले भन्न चाहेको छु अब के भने बाइबलभित्रबाट कुराहरू समातेर उसको खण्डन गरेर पनि मलाई केही लाभ हुँदैन, तपाईँको चाहिँ खण्डन गरेर मलाई केही लाभ हुँदैन। मैले हेर्ने के हो भने मैले निरपेक्ष भएर हेर्ने हो होइन। मैले त सबै जतिजनाले बाइबल समात्छ जतिजनाले यसुलाई हेर्छ।
हो, तपाईँले निरपक्षै भएर तपाईँले यदि हेर्नुभयो र बाइबल पढ्नुभयो भने तपाईँले आङसाङलाई भेटाउनुहुन्न।
हजुर।
किन भन्दा बाइबल त तपाईँको चाहिँ एउटा च्याप्टरमा मात्र पढेर बुझ्दैन हेर्नुहोस्। त्यही भएर पनि यर्मियाले के भन्छ भन्दाखेरि मलाई पुकार गर, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म सिकाउनेछु भन्नुभयो। गहिरा र गुप्त कुरा त धेरै छन् नि बाँकीहरू होइन, त्यो त आत्मिक आँखा नभएर त देखिँदैन नि। त्यसैले गर्दाखेरि म तपाईँको चाहिँ विगत तपाईँको 7 महिना यतादेखि म यो आङसाङका मानिसहरूलाई नि भेट्छु। भेटिसकेपछि जब जब कुराकानी हुँदै हुँदै जान्छ, हुँदै हुँदै उनीहरू भागेर जान्छन्। सुरुमा उनीहरूको भनाइ के थियो, सियोनमा गएपछि मुक्ति पाइन्छ भन्ने थियो। मैले सियोनमा गएर मुक्ति पाइँदैन भन्ने कुरा मैले बाइबलबाट प्रस्ट्याइसकेपछि त्यो कुरालाई उनीहरू टपिक चेन्ज गरे र अन्तिममा आएर के भन्छन्, अब मुक्ति पाउनको लागि चाहिँ आङसाङमाथि विश्वास गर्नुपर्छ, दोस्रो आगमन हो भन्छन्। तर येशूले के भन्नुभएको छ भन्दा नि, हिजो आज सदा सर्वदा म एक समान छु भन्नुभएको छ। त्यो त आङसाङ भएर उहाँ जन्मिने होइन। एउटा तपाईँ आफै विचार गर्नुहोस्, एउटा परमेश्वर ईश्वर संसारमा आएर बिहा गर्ला, के छोराछोरी जन्माउला, के अर्काको श्रीमतीसँग सहवास गर्ला? आङसाङको पृष्ठभूमि हेर्नुहोस् न, उसले चाहिँ तपाईँको चाहिँ जो जुन छाङ्गिल्दा छ ऊ चाहिँ तपाईँको सुरुमा अर्काको श्रीमती हो होइन। अर्काको श्रीमतीलाई चाहिँ डिभोर्स गराएर आफूले बिहा गरेको व्यक्ति ऊ चाहिँ कसरी ख्रिस्ट हुनसक्छ होइन? ऊ त बेविचारमा पऱ्यो नि त आखिर। हो, त्यसैले चाहिँ बाइबलले भन्दछ अन्तिम समयमा चाहिँ झुटा अगमवक्ता आउनेछन्, मै हुँ ख्रिस्ट भन्दै आउनेछन् भनेको यो वचन चाहिँ त्यहाँ पुरा भएको छ। किन भन्दा यसुले नै भन्नुभएको छ, मै हुँ भनेर मेरो नाममा धेरै आउनेछन्।